तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार दर्शकबिन, विभिन्न कार्यक्रमको सँगालो लिइरहेको नमस्ते गोरुबथान च्यानलमा आज भने तपाईँहरूलाई हामी रेकर्डेड प्रसारण गर्दैछौँ। स्क्रुटिनीको दिन हामीले त्यस्तो लाइभ प्रसारण गरेनौँ। आज हामी डल्लै 45 नम्बर समष्टिलाई छोपेका छौँ, किनभने 45 नम्बर समष्टि भनेको निकै टाढो हो। म पनि गएको छु, भुटानको सिमानामै पर्छ। त्यस कारणले एकजना जुन वुमेन क्यान्डिडेट थियो त्यस ठाउँबाट तोदेदाङदा ग्राम पञ्चायतबाट उहाँ अब निर्वाचितै भयो भनौँ है, उहाँले निर्विरोध जित हासिल गरिसकेका छन्। यसभन्दा अगाडि पनि उहाँसँग मैले कुराकानी गरेर उहाँ हुनुहुन्छ समितिका निम्ति उहाँ खडा हुनुभएका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले उहाँलाई टिकट दिनुभएको छ। उहाँसँग म कुराकानी गर्नेछु। हजुरको नाम?
सुवर्ण राई हो मेरो नाम।
सुवर्ण राई। तपाईँ कताबाट हुनुहुन्छ?
म बिजेपिएम पार्टीबाट हो।
बिजेपिएम। घर चाहिँ
घर मेरो लोवर गोतोक मानसिङटार हो।
लोवर घर। तपाईँ समितिको निम्ति नामाङ्कन भर्नुभएको छ है, अब सानै हुनुहुँदो रहेछ। यसभन्दा अगाडि पञ्चायत भोट हेर्नुभएको थियो?
हजुर, हेर्नुभयो, हेरेको थिएन।
हेर्नुभएको थिएन। सुन्नुहोस् न, अब पार्टीले टिकट दियो, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले तपाईँलाई टिकट दियो, एउटा समितिको एउटा ठुलो जिम्मेवारी हुन्छ। मैले अस्ति भन्दै थिएँ, 23 वर्ष अगाडि म पनि निकै सानै उमेरमा, अब झन्डै 18 वर्षको उमेर पुगेपछि मैले एउटा पहिलो भोट लगाएको थिएँ। तपाईँले त लाउनु भएको छैन भनेर भनिएको छ। समितिमा तपाईँलाई एउटा जिम्मेवारी दिएको छ, स्क्रुटिनी पनि भइसकेको छ, अब पक्का तपाईँ मैदानमा उत्रिनु भएको छ, के सोच राख्नुहुन्छ त?
म के सोच राख्दैछु भन्दाखेरि मलाई पार्टीले है अब यस्तो उयो गरेर टिकट दिनुभएको छ र मेरो क्षेत्रको जनतावासीले पनि मलाई विश्वास र भरोसा गरेर समितिको रूपमा चुन्नुभएको छ। र अब आउँदो दिनमा है अब म समिति भएर सेलेक्ट भएर आएपछि म मेरो क्षेत्रवासीलाई अब के कुरोमा अब अभाव छ त्यो सबै पुरा गर्नेछु। र म के भन्न चाहन्छु भने मेरो जनताहरूलाई अब समितिमा आउने जति पनि सहुलियतहरूबाट म कुनैलाई पनि वञ्चित गर्ने छुइनँ र सबैजनालाई म मिलिजुली गरेर हेर्न चाहन्छु।
हेर्नु चाहनुहुन्छ। सुन्नु न, एउटा ठुलो जिम्मेवारी है। अब निर्दलीयहरू पनि होला है, अब तपाईँको रणनीति त भन्नु चाहनुहुन्न, थुप्रै अब कतिजना निर्दलीय छ त्यो त तपाईँलाई थाहा होला। निर्दलीयलाई पछाड्नुको निम्ति है एउटा के सोच राखेर चाहिँ अगाडि बढ्नुहुन्छ? जनतालाई के सोच राख्नुहुन्छ? जनताको अगाडि कसरी सोच राख्नुहुन्छ?
अब म मेरो जनताको अगाडि चाहिँ यही सोच राख्छु कि मलाई अब है तपाईँहरूले अब 100% दिएर जिताइदिनुहोस्। त्यो जितेपछि म जुन पोजिसनमा म हुन्छु त त्यो पोजिसनमा म तपाईँहरूको लागि गरेको हुन्छु र जे पनि मैले गर्न सक्छु त्यो म सबै तपाईँहरूलाई दिएर जानेछु भन्ने त्यही सोचले म अघि बढेँ।
सुन्नुहोस् न, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले पञ्चायती राज फर्काएर ल्याउँ भन्छ, सही कुरा हो?
हजुर, यो त म मानिन्छु सही कुरै होला, किनभने अब अहिलेसम्म त मैले यो भोट देखेको छुइनँ र यो अन्य भोट चाहिँ लगाएको छु र यो पञ्चायत समितिको भोट झन् यो 39 वर्ष पछि भएको रहेछ है।
अन्य भोट त लाउनु भएको छैन।
आज म अब त्यो भोट लगाउनु गइरहेको छु, साथै पञ्चायत भोट पनि मेम्बरलाई लगाउनु गइरहेको छु। त्यसमा म अब राम्रै मान्छु, खुसी नै मान्छु।
Thank you so much, तपाईँलाई शुभकामना दिन चाहन्छु। समितिमा जितेर आउनु हो भने साँच्चै म तपाईँको गाउँमा आएर कुरा गर्नेछु है, यहाँ यस ठाउँबाट कुरा गर्ने गर्छु। र अन्तमा च्यानल हेर्ने महानुभावलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई म यही भन्न चाहन्छु कि म अब बिजेपिएम पार्टीबाट एउटा उम्मेदवारको रूपमा, समितिको उम्मेदवारको रूपमा आएको छु र म मेरो क्षेत्रवासीको जनताहरूलाई पनि यो भन्न चाहन्छु कि मेरो लागि अब भोट दिनुहोस् र मलाई जिताएर विजय गर्नुहोस्, यही भन्न चाहन्छु।
Thank you so much. एकदम राम्रो उहाँसँग कुराकानी भयो। सानो उमेर तर राजनीतिकमा परिपक्व छ भन्ने उहाँको एउटा सोच छ, किनभने राजनीतिक भन्ने उमेरले हुँदैन, राजनीतिक भन्ने ठुलो सानो केही हुँदैन। उहाँको निकै सोच र मिठो उहाँले बोल्नुभयो, उहाँलाई हामी शुभकामना दिन्छौँ। र अहिलेलाई भने यस ठाउँबाट म योगेश राई बाछाना अनि हृदय राई बिदा लिन चाहन्छौँ। धन्यवाद।